कुरिलो नेपालको पहाडी क्षेत्रको अधिकांश भूभागका जङ्गलहरूमा प्रशस्त पाइन्छ। कुरिलो जङ्गलमा आफै उम्रने हुँदा अधिकांश रोगहरू निवारण गर्ने गुणहरू पनि यसमा हुन्छ। कुरिलोलाई व्यावसायिक रूपमा खेती गर्न सक्ने र कुरिलोको ज्ञानप्रति सबैलाई चाहिँ स्थानीय स्तरमा फैलाउने हो भने कुरिलोबाट अधिकांश रोगको निवारण हुने आयुर्वेदिकका जानकारहरू बताउँछन्। कुरिलोमा शक्तिवर्धक र यौनवर्धक क्षमता भएको हुँदा धेरै रोगहरू निवारण गर्ने क्षमता प्रशस्त हुन्छ। पछिल्लो समय कुरिलाको व्यावसायिक रूपमा खेतीपाती पनि सुरु भएको छ भने यसको बजार पनि सहज छ। कुरिलो जरादार भएको हुँदा जरा, डाँठ अनि पातमा पनि औषधीय गुणहरू भएको हुँदा सुत्केरी महिलाहरूलाई स्तनपानको वृद्धि गराउनका लागि यसले अहम भूमिका खेल्दछ। नेपालको पहाडी क्षेत्रहरूमा कुरिलोलाई व्यावसायिक रूपमा आकर्षण गर्न सकियो भने स्थानीय स्तरमै रोजगारको सिर्जना हुने र अधिकांश रोग निवारण गर्न जडीबुटीय भूमिका कुरिलोले खेल्ने हुँदाखेरि धेरै रोगहरू बोकेर हस्पिटलसम्म धाइरहनु पर्ने अवस्थाको अन्त्य हुने आयुर्वेदिकका डाक्टरहरू बताउँछन्। कुरिलोलाई व्यावसायिक रूपमा खेती गरेको खण्डमा अन्तर्राष्ट्रिय बजारमा पनि ठुलो माग बढ्दै गएको छ। यसलाई तरकारी र सुपको रूपमा पनि प्रयोग गरिँदै आएको छ भने यसको जरालाई पाउडरबाट चियाको रूपमा नै सेवन गर्न सकिन्छ। कुरिलो एक गुणकारी औषधिजन्य वनस्पति भएको हुँदा यसलाई संरक्षणसँगै यसको व्यावसायिक खेतीतर्फ उन्मुख हुनका लागि सबैवटा सरकारवाला निकायले चाहिँ ध्यान पुर्याउन नितान्त आवश्यकता छ।